दिन्छौँ, हामीले पसलमा दिन त त्यही लेख्नै पर्यो, चैनपुरै लेख्नु पर्यो, हाम्रो 50 वर्ष त भएन क्या। अब त्यो गर्दाखेरि चाहिँ कस्तो लाग्यो भने अब नगरपालिका अब यहाँ दिदीबहिनीहरूसँग सञ्जालहरूसँग चाहिँ अब हुँदाखेरि चाहिँ अब मेरो अलिकति धेरै बिक्री हुन्थ्यो कि मैले अलिकति धेरै फाइदा कमाउन सक्ने हुन्छु कि भन्ने मेरो चाहिँ एकदम विश्वासको साथ म पनि उद्यमी महिला बन्छु कि भन्ने आशाले आएँ। तर कस्तो भने ठिकै हुँदाखेरि पनि मैले छोड्न नसक्ने अवस्था के। अब त्यो कलाप्रति त आफ्नो माया हुँदो रहेछ कि उहाँ दिदीले भन्नुभयो अस्ति म चिप्स घाटामा खाएर पनि म बेचिरहेको छु भन्नुहुन्छ, तर म बेच्नु छोड्दिनँ, बेच्छु भन्नुहुन्छ कि उहाँले। अस्ति हिसाब गर्दा चाहिँ घाटामा खाएँ भन्नुहुन्छ। अब त्यस्तै हुँदो रहेछ कि अब त्यो छ है, पेसा छ, तर हाम्रो कलाले गर्दाखेरि चाहिँ हामीले छोड्नै सकेको छैनौँ र अब छोराछोरीलाई पनि सिकाउन नसकिरहेको अवस्था छ कि। अहिले के भने अब पढाइ छ है, पढाइले गर्दाखेरि हामीले पढाउनै पर्यो। अब उसको बाबाहरूको पालामा त अब बुवा सँगसँगै सिक्ने अवस्था थियो, त्यति पढाइतिर ध्यान दिनुहुन्न थियो। अब अहिले भनेको पढाइको ट्रेन्ड छ, अब नपढाउ पनि कसरी, अब पढाउँदा पनि आफूभन्दा मुनिको जेनेरेसनले चाहिँ हस्तान्तरण गर्ने बाटो चाहिँ अलिकति हराइरहेको छ। र विशेष यहाँ नगरपालिका र अब उद्योग वाणिज्य सङ्घले चाहिँ अब हाम्रो जस्तो व्यवसायलाई होइन, हाम्रो सम्पूर्ण ट्रेनिङ लिनुहुने उद्योगी महिला साथीहरूलाई चाहिँ पनि यसो तपाईँहरूले चाहिँ उहाँहरूको व्यवसाय कस्तो किसिमको छ, के छ, उनीहरूलाई चाहिँ के सहयोग गर्नु सकिन्छ होइन भनेर यहाँहरूले अलिकति मनन गरिदिनुहुन्छ भन्ने म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
अब हामी यहाँ केही ज्ञान पाइन्छ कि भनेर आयौँ, तर धेरै ज्ञान पायौँ। अनि त्यहाँबाट हामीले काम मात्रै गरेर भएन होइन, अब आज सक्यो भोलिदेखि हामी के गर्ने त? हामीले तुरुन्तै यसलाई चाहिँ अब केहीमा चाहिँ हामीले लागू गर्नु सकिएन भने, हामीले सिकेको कुराहरू होइन प्रयोग गर्न सकिएन भने भोलिदेखि यो केही पनि काम लाग्दैन। मेम त भोलि गइहाल्नुहुन्छ होइन, हामी पनि त्यो कापी त कता कता फ्याल्छौँ, सकिहाल्छौँ, हेर्दा पनि हेर्दैनौँ। स्कुल पढ्ने हो भने भोलिपल्ट कापी पल्टाएर हेर्छ। हामी त घरमा भात पकाउने, त्यो माला बनाउने, अचार बनाउनेले त्यो कापी पल्टाएर हेर्दैनौँ। अनि त्यसको लागि चाहिँ भोलि गएर हामीले सिकेको अब ज्ञानलाई चाहिँ हामीले चाहिँ प्रयोगमा ल्याउनु सक्नु पर्यो होइन। प्रयोगमा कसरी ल्याउने त्यो हामीलाई अन्यलमा छौँ हामीहरू होइन, कता के गर्ने कसो गर्ने त्यो थाहा छैन। हामीसँग सिप छ होइन, जाँगर छ, काम गर्न सक्छौँ अहिले होइन। एक किसिमले भन्ने हो भने कामसँग रमाउने मान्छे म आफ्नो पर्सनल तरिकाले यहाँ भएको साथीहरू पनि सबैजना त्यस्तै हुनुहुन्छ, एकदम जाँगरिलो होइन, कामसँग रमाउनुहुन्छ होइन, काम जान्नुभएको छ, सिप छ, सबै दिदीबहिनीहरूसँग सिप छ, जाँगर छ, तर अवसर छैन।
मूल्याङ्कन गरिदिनु भएको छ। र हामीलाई के लागेको छ भने महिला सञ्जालले विगतका दिनहरूमा केवल महिला हिंसाको लागि काम गर्थे भने अब महिला सञ्जालले विशेष गरेर महिलाहरूलाई आर्थिक निर्भरता, आत्मनिर्भर कसरी बनाउने भन्ने कुरामा पनि जोड गरिरहेको छ। महिलाहरूलाई चाहिँ आर्थिक रूपमा सशक्त बनाएमा स्वतः महिला हिंसा घट्छ, महिला हिंसा कम हुन्छ भन्ने मान्यतालाई मनन गर्दै महिला सञ्जालले चाहिँ उद्यमशीलतातिर र उद्यमी बन्नुपर्छ, व्यवसायी बन्नुपर्छ, व्यापारी बन्नुपर्छ भनेर चाहिँ महिला सञ्जालले चाहिँ त्योपट्टि अहिले लागिरहेको छ। र त्यो उदाहरण अघिल्लो वर्ष हामीले चाहिँ उद्यमी मेला पनि, तिजको बेलामा उद्यमी मेला पनि लागेका थियौँ। र अहिले पनि हामीले भन्यौँ, अस्ति मैले उद्घाटनमा पनि भनेको थिएँ तपाईँहरूलाई उद्यमी मेला हामी तिजमा फेरि पनि उद्यमी मेला लाउँछौँ र यो उद्यम त्यो ठाउँमा हामीले देख्न पाऊँ भन्ने पनि म तपाईँहरूलाई अगाडि नै तपाईँहरू तयारी हुनुहोस् है। अब हामीसँग 1 महिना 1.5 महिना छ, तपाईँहरूको उत्पादनहरू प्रडक्टहरूलाई फाइन क्वालिटीमा ल्याउनुहोस्, एकदमै राम्रो उत्पादनहरू गर्नुहोस्। त्यसलाई हामी बजारीकरण गर्नका लागि यी यस्तै जुन तपाईँहरूले अगाडि जुन उद्घाटनको बेलामा मैले भनेको थिएँ तपाईँहरूको सामानहरू आउनु पऱ्यो है, समापनमा हामीले देख्न पाउनु पर्यो। हामीले तालिम मात्र लिइरहेका छौँ तर हाम्रो उत्पादनहरू के छ भनेर चाहिँ हामीले देख्न पाऊँ न त, हाम्रा आउने अतिथिहरूले देख्न पाऊँ भनेर चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ। त्यो रिक्वेस्ट हेमा मिस लगायत तपाईँहरूले मानिदिनु भएकोले गर्दा म धेरै आज खुसी छु।
हाम्रा सबै बढेका छन् भने अब हामीले त्यो गरिरहेको कामलाई नै व्यवस्थित रूपमा चाहिँ व्यावसायिक रूपमा लानुपर्छ। अहिले एकदमै ठुलो ठुलो मेसिन ल्याएर गटटट्ट उत्पादन गर्न सक्ने सम्भावना पनि अहिले तुरुन्तै छैन भने अहिले गरिरहेको कामलाई नै व्यवस्थित र व्यावसायिक रूपबाट कसरी लाने त भन्ने कुराहरूमा चाहिँ हामीले धेरै छलफलहरू गऱ्यौँ। कति कुराहरू चाहिँ हाम्रा सहभागी साथीहरूले रियलाइज गर्नुभयो र विशेष गरी यो तालिममा चाहिँ बिजनेस के हो, कसरी आफू सुहाउँदो बिजनेस छनौट गर्ने, त्यसपछि त्यसको मार्केटिङ कसरी गर्ने र वस्तुको कस्टिङ कसरी निकाल्ने, पर युनिट कस्ट कसरी निकाल्ने र समग्रमा आफूले गर्न लागेको चाहिँ व्यावसायिक योजना कसरी बनाउने, किन बनाउने भन्ने कुराहरूमा चाहिँ समावेश भएर यो 5 दिनको करिकुलम चाहिँ डेभलप भएको थियो। अब मेरो चाहिँ यहाँहरूलाई के सुझाव छ भन्दा तालिम अर्काले जति सहयोग गरे पनि त्यो कहिले पनि पुग्दैन। यति जुन व्यावसायिक ज्ञानहरू यहाँहरूले पाउनु भएको छ यसलाई अब यहाँहरूले आजदेखि अहिलेदेखि प्रयोग गर्यो भने यहाँहरूलाई सहयोग गर्ने हातहरू पनि अगाडि बढ्छ, होइन? तपाईँ डङ्गै घरमा बस्नुभयो भने कसैले सहयोग गरेर पनि केही हुनेवाला छैन। त्यसकारण सहयोग गर्नलाई पनि तपाईँले होस्टै गर्यो भने अर्काले हैँसै गरिदिने हो। र मेरो चाहिँ यहाँ सहभागी साथीहरूलाई के अनुरोध छ भने अहिलेदेखि नै लागिहाल्नुहोस् आफ्नो काममा। भोलि गरौँला, पर्सि गरौँला, साउन लाग्ला, भदौ लाग्ला, त्यत्तिकै सिप भन्ने कुरा, ज्ञान भन्ने कुरा बिर्सिँदै जान्छ, त्यो नौलो हुँदै जान्छ र पुरानो हुन्छ। त्यसरी अब उहाँहरूलाई चाहिँ जुन यो सिप, व्यावसायिक सिप दियौँ, त्यसपछि उहाँहरूलाई कतिलाई चाहिँ अब आफूमा भएको सिपलाई पनि अझ परिष्कृत गर्न पनि आवश्यक होला। र मेन चाहिँ अब मेन कुरा भने मार्केटिङ हो, वस्तु उत्पादन गर्न जान्ने छ, अब यसलाई कसरी मार्केटिङ खोज्ने भन्ने कुरामा चाहिँ उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकारको चाहिँ ठुलो हात हुन्छ होला। जस्तै अघि हामीले बिहान दिउँसो त्यहाँ चाहिँ एउटा स्टल राखेको, त्यसले पनि 500-600 जना मान्छेले त देख्नुभयो नि आज, भन्दा 500-600 जना मध्येले सबैले नसम्झे पनि 150-200 जनाले सम्झिनु भयो होला, 50-60 जनाले त खरिद पनि गर्नुभयो बाहिरको मान्छे। भनेपछि यो पनि एउटा मार्केटिङको चाहिँ पार्ट हो। यसलाई अझ व्यवस्थित गरेर विकली गर्ने वा 15 दिनमा एकचोटि गर्ने, त्यो बिस्तारै गर्न सकिन्छ। अघि यहाँ स्टलको कुरा पनि आइरहेको थियो, अब यतिजना मान्छेले सामान उत्पादन गरेर चाहिँ स्टल सम्भव चाहिँ हुँदैन, किन भन्दा हामी धेरै स्टल चाहिँ कोही सफल पार्यौँ, कोही चाहिँ सिद्ध्याए पनि, सिद्ध्याए अनुभव पनि छ क्या स्टलहरू। तर स्टलभन्दा पनि अहिले चाहिँ यस्तै खालको क्याम्पेन, किन भन्दा प्रडक्ट हाम्रो थोरै छ, हामी 20 जनाको सामानले चाहिँ स्टल चलाउन पुग्दैन। त्यसरी चाहिँ बिस्तारै पछिको सोच चाहिँ अझ यो समूहमा चाहिँ धेरै महिलाहरू थपेर पनि लान चाहिँ सकिन्छ। र यति भन्दै सबैजनालाई फेरि एकचोटि पुनः धन्यवाद दिँदै मेरो केही भनाइ अन्त गर्छु र यहाँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हामीले अहिले के गरेका छौँ, नगरपालिकामा उद्यमशील हुन चाहने उद्यमी महिलाहरूलाई राजस्व व्यवसाय दर्ता गर्दा 25% छुट दिने नीति बनाएका छौँ। आर्थिक ऐनमा हामीले प्रष्ट ढङ्गले हामीले राजस्व छुट दिने महिलाहरूका लागि, महिलाहरू उद्यमी भएको ठाउँमा। अब महिलाहरूको नाउँमा जग्गा जमिन घर घरेली हुँदा त 25% पाइन्छ भने हामीले व्यवसायिक बन्नलाई पनि हामीले 25% दिएका छौँ। भनेपछि यो 25% छुट, राजस्व छुट चाहिँ तपाईँहरूले उपयोग गर्नु पर्यो। त्यो उपयोग गर्नुभयो भने अब हामीले के हुने भयो, नगरपालिकाले पनि हामीले तपाईँहरूलाई सहयोग गर्छौँ। सहयोग कसरी गर्छौँ त भन्दाखेरि जस्तै आज हामीले यहाँ देखेका छौँ कसैले डल बनाइरहनु भएको छ, कसैको करुवा बनाइरहनु भएको छ, होइन? तर यो के छ, अघि हाम्रो प्रशिक्षकज्यूले भने जस्तो यो निर्वाहमुखी परम्परागत रूपमा श्रीमानहरूले गरे, ससुराले गरे, त्यस कारण हामी पनि गर्दैछौँ भनेर गर्ने। तर महिला उद्यमी आफै बनेर अब हामी चाहिँ रोजगार सिर्जना गर्ने गरेको राम्रै उद्यमी बन्छौँ भन्ने यदि चाहना भएको साथीहरू हो भने तपाईँलाई पहिलो कुरा त जमिनको आवश्यकता पर्छ। जमिनको पर्याप्त जमिन नहुँदाखेरि त्यसको उत्पादन गर्ने ठाउँ लगानी गर्ने त विषय पछिको कुरा हो, पहिला व्यवसाय दर्ता कहाँ गर्ने। जमिनको लागि अहिले नगरपालिकाले हामी नयाँ औद्योगिक ग्राम स्थापना गर्न खोज्दैछौँ। नयाँ औद्योगिक ग्राम स्थापना गरेर अहिले हामीले 20 बिघा जमिन प्रस्ताव गरेका छौँ सङ्घीय उद्योग मन्त्रालयलाई। त्यो यदि उद्योग मन्त्रालयले हामीले प्रस्ताव गरेको जमिनलाई यही आर्थिक वर्षमा स्वीकार गर्यो भने आगामी आर्थिक वर्षमा बजेटको विनियोजन हुन्छ र त्यहाँ उद्योग ग्राम स्थापना हुन्छ। उद्योग ग्राम स्थापना हुँदाखेरि तपाईँ हामी सबै दिदीबहिनी मिलेर एक ठाउँ जमिन चाहिँ हाम्रो उत्पादकत्व वृद्धिका लागि, महिलाहरूका लागि मात्रै भनेर एउटा एक क्षेत्र, एक ठाउँ, एउटा कुनै सेक्टर चाहिँ हामीले लिएर त्यसलाई चाहिँ कमर्सियलाइज गरायौँ भने त्यो हाम्रो चाहिँ उपलब्धि हुन जान्छ भनेर म बढी जोड गरेर चाहिँ उद्योग ग्राम स्थापनामा लागिरहेको छु। र त्यस पछाडि हामीले अहिले नगरपालिकाले एउटा बजेट के राखेका छौँ भने पोहोर पनि राखेका हो, यसपालि पनि राखेका छौँ, तर त्यसमा हामीले चटक्क मिल्दोजुल्दो हाम्रो कार्यविधि नबनेको कारणले गर्दा हामीले सोचे अनुसारको काम गर्न पाएका छैनौँ। हामीले उद्यमी महिलाहरूलाई बनाउने, तर महिलाहरूलाई उद्यमशीलता बनाउने कुरा क्रममा, उद्यमशीलता चाहिँ लगानी गर्ने क्रममा नगरपालिकाले सबै लगानी नगरपालिकाले गर्यो भने त्यो लगानी प्रभावकारी हुँदैन। त्यो नगरपालिकाको योजना बन्छ। तपाईँहरूको योजना बनाउनको लागि केही पुँजीको आवश्यकता अघि भन्नुभएको छ म्याडमले, ब्याङ्किङ कारोबार गर्न अप्ठ्यारो भएको छ, केही समस्याहरू छन्। नगरपालिकामा केही स्रोत छ, निजी ब्याङ्कहरूसँग पनि स्रोत छ। हामी एउटा मिटिङ आयोजना गर्छौँ निजी लगानीकर्ता ब्याङ्कर्सहरूसँग, र मैले ब्याङ्कहरूको उद्घाटन समारोहमा मलाई प्रमुख अतिथि बोलाउँछन् अनि मैले त्यो बेला भन्ने गरेको छु, तपाईँहरू साना व्यवसायीहरू र महिलाहरूलाई, युवाहरूलाई उद्यमशील बनाउनको लागि तपाईँहरूको लगानी हुन पर्यो। तपाईँहरूले ठुला ठुला व्यवसायीलाई मात्रै, ठुला ठुला घर बनाउनेहरूलाई मात्रै तपाईँहरूले यदि लगानी गर्नुभयो भने तपाईँहरूको लगानी, हामीले तपाईँहरूको क्षेत्रलाई चाहिँ बचत गर्नुको अर्थ हुन्न। तपाईँहरूलाई हामीले धरानवासीले गरेको बचत चाहिँ यहीँ लगानी हुन पर्यो। हामी यत्रो ब्याङ्किङ कारोबार गरिरहेका छौँ, यो कारोबार अनुसार हामीलाई पनि त प्रतिफल त प्राप्त हुनु पर्यो। त्यो प्रतिफल प्राप्त हुने गरी हामीले चाहिँ योजना बनाउनु पर्यो। त्यो योजनामा हामी के गर्ने हो? ब्याङ्कले लगानी गर्न तयार भयो भने हामी के गर्ने? हामी त्यो तर पहिला हामी हाम्रोसँग, तर हाम्रो प्रोडक्ट चाहिँ के हो भन्दा एउटा गलैँचा पनि बिक्री भएन। कारण के हो भन्नुहुन्छ भने क्वालिटी नभएको कारणले गर्दा। गलैँचा नेपालको सबैभन्दा राम्रो मार्केट थियो, नेपालबाट बिजनेस बाहिर जाने, तर के भयो पछि मिश्रित त्यहाँ गयो, मिसावट भयो, त्यो जान सकेन। अनि धेरै उत्पादनहरू हाम्रो के हुन्छ, सुरु सुरुमा राम्रो हुन्छ, पछि पछि हामी मिलावट दिन थाल्छौँ, अनि के हुन्छ त्यो त्यसले कमर्सियल हुन्छ, हाम्रो क्वालिटी मेन्टेन हुन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो कुरालाई नेपालको प्रडक्ट चाहिँ अत्यन्तै राम्रो छ। नेपाली प्रडक्ट यहाँ धरानमा मात्रै बिक्री गर्ने उद्देश्यले हामीले बनाउने नै होइन। हाम्रो चाहिँ ट्रेड भनेको हाम्रो इन्टरनेसनल ट्रेड बनाउनु पर्यो, हामीले अन्तर्राष्ट्रिय जगतलाई बिक्री गर्न सक्ने बनाउनु पर्यो। हामीले धरानबाट अस्ति मैले एकजना सिङ्गापुरबाट आउनुभएको थियो केही साथीहरू, मसँग कुराकानी भयो, उहाँ के भन्नु भने एकजना छाताचोकमा के दाईको नाम लिनुभयो, उहाँले सुकुटी बनाउनुहुन्थ्यो रहेछ, गणेश दाई होइन, सुकुटी बनाउनु रहेछ। आजकल दाई अब सक्नु भएन, छोड्नुभयो, उहाँ बिरामी हुनुभयो, अथवा उहाँले सँगसँगै हामी पनि बलवान गर्नुपर्छ, सक्छौँ, हामी गर्नुपर्छ। त्यसको लागि धरान नगरपालिका तपाईँहरूसँग साथमा छ। तपाईँहरूको चाहिँ अब म्याडमले भने जस्तो तपाईँहरूले होस्टेज चाहिँ गर्नु पऱ्यो, हैँसी गर्ने कुरामा नगरपालिका एकदमै तयार छ। त्यसकारण तपाईँहरूलाई हामी हाम्रो योजनाभित्र चाहिँ तपाईँहरू चाहिँ सरिक हुनुहोस्। हाम्रो पनि एउटा उद्यमीहरूको समूह धरानमा देखाउन पाइयोस् न, उद्यमी धरानका महिला के अरे उद्यमशील महिला धरानका पहिला भन्दाखेरि के के गर्दा रहेछन् हाम्रो धरानका महिला, कम्तीमा यति 19 जना जति तालिममा सहभागी हुनुभयो, यतिलाई मात्रै हामी चाहिँ राम्रोसँग व्यवस्थित गरेर यो गर्दै हुन्छ, यो गर्दै हुन्छ, हाम्रो साथीहरू नगरपालिकाबाट हामीले यो सहयोग गरेका छौँ भन्न पाऊँ। तपाईँहरूले त्यसरी प्लान ल्याउनुहोस्, प्रपोजल ल्याउनुहोस्, हामी काम गरौँ, सहकार्यमै काम गरौँ भन्ने अब अपेक्षा गर्दै अब यो कार्यक्रमको पूर्ण सफल त्यति मात्रै हुन्छ, आज मात्रै सफल हुँदैन यो कार्यक्रम। तपाईँहरू व्यवसायी, अलि ठुलो व्यवसायी बनेर यसलाई मार्केटमा चाहिँ यो ठाउँमा चाहिँ यो सामान पाइन्छ भनेर अरू नगरपालिकाको मान्छेलाई किनाउने। हामी पर्यटक भिजिट 22-20मा छौँ नि, हामी धरानको कोसेली के लाने? अस्ति हामी इलाम गयौँ, इलाममा भगिनी सम्बन्ध स्थापना गऱ्यौँ। भगिनी सम्बन्ध स्थापना गर्ने क्रममा टी एक्सपो गऱ्यौँ धरानमा, त्यहाँ ललिपप, त्यहाँ त्यो ढाका उद्योग, ढाका साडीदेखि लिएर बम्बई सनदेखि लिएर के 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 किनेर हामीले ल्यायौँ। अब हामीले लैजाउँ त उहाँ भन्दाखेरि के लाने? धरानको कोसेली, धरानको प्रडक्ट तपाईँहरूले तयार गर्नु पर्यो। मार्केटिङ गर्ने काम नगरपालिकाले पनि गर्छ, बिजनेस तपाईँहरूलाई हामी पनि दिन्छौँ भन्दै म आज कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
देखिनुपर्छ भन्ने खालको हिसाबले चाहिँ बजेट बनाएका छौँ। त्यसभित्र अघि नै कार्यवाहक प्रमुखले भनिसक्नु भएको छ 50-50 जो उद्यमशीलता हुनुहुन्छ तपाईहरुले गर्नुभएको उद्यमशीलतामा धरान सिंहको धरान उपमहानगरपालिकाको तपाईहरुको साथमा रहेको पनि अघि कार्यवाहक प्रमुखले भनिसक्नु भएको छ। यसै गरी अब तपाईहरुले चाहिँ उत्पादन गरेका कुराहरूलाई र बजारसम्म लाने मात्रै नभइकन सिंहको एउटा नेपालमा चिनाउने र अन्तर्राष्ट्रिय जगतमा चिनाउने खालको उद्यमशीलताको यहाँहरूले चाहिँ पक्कै पनि आज 5 दिनको तालिममा यहाँहरूले ज्ञान प्राप्त गर्नुभयो भन्ने मैले ठानेको छु। किनभनेदेखि अघि कार्यवाहक प्रमुखले भन्नुभएको छ धरानमा वास्तवमा अति दुःख लाग्दै कुराहरू छन्। हामी अस्ति पनि मैले उद्घाटनमा पनि भनेको थिएँ, अरू ठाउँमा जाने बित्तिकै तपाईँको चाहिँ त्यो ठाउँको चिनो हुन्छ। हो त्यहाँ नारायणघाट जान्छौँ हामी, देवघाटमा गयो भने एउटा देवघाटको चिनो भनेर झोला दिने चलन छ, पाल्पामा गयो भने पाल्पाली ढाका टोपी चाहिँ तपाईँको चिनो दिने चलन छ।
पाल्पाको भनेर चिनाउने छ, पोखरामा गयो भने पोखरामा छ, तर हाम्रो धरानमा चाहिँ पहिलेदेखिकै एउटा चिनो के रहेछ भने धराने बङ्गुर भनेर चाहिँ अन्त अन्त मात्रै लेखेको देखिन, धरानबाट लिएर जाने चिनो चाहिँ देखिएन। हुन त हामी लाहुरेको सहरमा बसेका व्यक्ति हौँ, त्यही भएर होला जस्तो लाग्छ मलाई, किनभनेदेखि नत्र भनेदेखि हामी पनि त उद्यमशीलता रहेछौँ, यत्रो चाहिँ हामीले चाहिँ हाम्रो सिपहरू चाहिँ प्रयोग गर्न सकेका रहेछौँ। आज मलाई खुसी पनि लागेको छ। म विराटनगरमा को चाहिँ कार्यक्रममा चाहिँ अपाङ्ग सम्बन्धीको चाहिँ कार्यक्रममा गएको मान्छे बिचैबाट आएँ, यहाँ आउँदाखेरि यहाँहरूको स्टल देख्दाखेरि मलाई बडो खुसी लाग्यो। 5 दिन मात्रै हुँदा चाहिँ हामीले तालिम दिएकै यत्रो उत्पादन गरिसक्नु भएको छ भनेर खुसी भएको होइन, तर पहिलेदेखि नै लाग्नु भएको छ यहाँ। यो निरन्तर तपाईँहरू लाग्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अबका दिनहरूमा स्थानीय सरकारको हैसियतले हामीले तपाईँहरूलाई के गर्न सक्छौँ, अझ मेरो चाहिँ धारणा अनुयायी चाहिँ यो चाहिँ सामूहिक लगानी गर्नुपर्छ, एउटा यसलाई संस्थागत चाहिँ हिसाबमा चाहिँ लिएर जानुपर्छ। एकजनाले मात्रै गरेर चाहिँ फलान ठाउँमा हुँदैछ अरेका भरले चाहिँ अब गर्नु हुँदैन, कमसेकम त्यसलाई देखिने गरी निकाल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। गर्नुभएको छ, यहाँहरूले उत्पादन गर्नुभएको जिनिसलाई हामी अब सपोर्ट गरेर जानेछौँ र निरन्तर यहाँहरूसित हातेमालो पनि गर्नेछौँ भन्दै अब धेरै समय नलिउँ। यहाँहरू 5 दिनदेखि निरन्तर यहाँ रहेर अहिलेसम्म बसिराख्नु भएको छ। यो व्यस्त समयका बावजुद यहाँहरू हामीले चाहिँ फोन मार्फत यहाँहरूलाई चाहिँ बोलायौँ, हामीले बोलाउँदा यहाँहरू आइदिनु भयो, 5 दिनको तालिममा सहभागी भइदिनु भयो, यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै हाम्रो प्रशिक्षक, मुख्य प्रशिक्षकज्यूलाई मैले त सोचेको थिएँ पक्कै पनि कहाँ अब प्रशिक्षक कहाँ खोज्ने के गर्ने भनेर भनेको थिएँ। हेमा बहिनीले होइन हामी बोलाउँछौँ, हामीले चाहिँ कुरो गरेका छौँ भन्नुभयो। हाम्रो फोनकै भरमा उहाँले आइदिएर 5 दिनसम्म यहाँहरूलाई चाहिँ सिपमूलक हिसाबको ज्ञानका कुराहरू चाहिँ प्रदान गरिदिनु भयो। पक्कै त्यसलाई चाहिँ निरन्तरता तपाईँहरूले दिनुहुन्छ भन्दै प्रमुख प्रशिक्षकज्यूलाई पनि धरान उपमहानगरपालिकाको तर्फबाट र सामाजिक विकास समितिको संयोजकको तर्फबाट उहाँलाई हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु।